भाग्य नै उस्तो रहेछ, सिसा झै फुट्यो मेरो, उसलाई बेहुली बनाउने सपना टुट्यो मेरो।
I still love you.
आफ्नै संसारमा रम्दै होलिन् उनी। आमा सिङ्गर बन्ने क्या हो। अनि यो what's up beautiful people, what's up. अनि यो हेर, तामाङ ड्रेस मगाएको है, ठुलो भएर नेपालबाट भाइलाई नापेर पठाऊ भनेको मैले। भाइ नै ठुलो भएको हो कि म आउँदा त सानै थियो, म आउँदा सानै थियो, अहिले ठुलो भएर यत्रो ठुलो आयो कि के हो के हो थाहा छैन। But yeah, it's look a little bit good one. ठिकै छ, राम्रो देखिरहेछ नि। So what's up people, welcome back to my channel and I have a धेरै धेरै जोस छ। सुरुवात गर्दाखेरि जोस हुन्छ क्या, जब अन्त्य हुँदै जान्छ नि सबैजना त्यस्तै त। अनि भर्खर जन्मेको बेला फात्राक फात्राक परेर ए गर्छन्, अनि बुढो हुँदाखेरि बिस्तारै सेलाउँदै जान्छ। सो त्यही हो कुरा। अनि आज चाहिँ अब new day, new vlog, new everything is new and totally good one होइन। सो यस्तो छ जिन्दगी होइन, कसरी चाहिँ वर्णन गर्न सक्छु क्या म यो जिन्दगीको यो समयको भनेर मैले सोच्दा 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 होइन, अनि म आफ्नो खुसीहरूलाई त्यागेर म कसैको खुसीलाई किन चाहिँ नराम्रो भन्न सक्छु र आफ्नो खुसीको लागि किन अरूलाई नराम्रो भन्न सक्छु र भनेर मैले धेरै बेर सोचेँ। And my mind becomes like that, what's happening, just let it be what it is going on भनेर मैले सोचेँ। अनि म त्यही भएर भ्लग बनाइरहेको छु। अनि होइन, सो समय यस्तै हो होइन, समय यस्तै छ तत्कालीन अवस्थामा अहिले यस्तै भइरहेको छ जिन्दगीमा होइन। अनि के छ हल्लीचल्ली मेरो सबैजना मान्छेहरू, सब लभ होइन, स्वागत छ, स्वागत छ तिमीहरूलाई मेरो भ्लगमा, तपाईँहरूलाई, तपाईँ महोदयहरूलाई स्वागत छ भन्दै म आजको कार्यक्रम यहीँ सुरु गर्न लागिरहेको छु। So I will let you know where I will be going on. म अब हेरौँ यसो फोटोसोटो खिच्नको लागि जम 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 भनेको सोचिरहेको छु, तर let's see है त, एकैछिनमा भेटौँ।
यो हेर समुद्र, तिमीहरू समुद्र हेर भनेको मेरो जुत्ता फोहोर होला, फोहोर होला जस्तो छ, के गर्नु, मेरो जुत्ता फोहोर होला जस्तो छ, तर पनि मलाई बाल छैन। त्यहाँ चाहिँ जानुहुन्न, बरु ढुङ्गा ढुङ्गा भएको भए चाहिँ जान्थेँ।
हेर कति राम्रै। आहा, वाह।
यहाँ मान्छेहरू किन नगएको भन्दाखेरि यहाँनिर हेर्नु लेउ
डराएर तिमी जस्तै।
म जस्तो डराएर हो क्या।
हेर कस्तो राम्रो छ।
मलाई पौडी पनि खेल्न आउँदैन।
सनसेट हुँदैछ यतापट्टि। म पनि भ्लगर भइदिएको। त्यसपछि यता एउटा डरपोक छ, यहाँनिर आएर यहाँ बस्छ।
आज यो समुद्रमा खोल्दैछु होइन, मेरो भित्री मनको एउटा ठुलो भाव छ होइन। सायद म निशब्द थिएँ होला ती दिनहरूमा।
अच्छा, त्यस्तो।
मैले गरेका ती अनगिन्ती माया, गल्ती सबै होइन, कसैलाई दिएका त्यो कुरा, कसैलाई गरेका ती बाचाहरू, अनि त्यो आफ्नै कल्पनाको संसारमा डुबिरहँदाको त्यो अहिले आफूलाई यसो फर्केर हेर्दाखेरि, अतीतका दिनहरू सम्झिँदाखेरि एकदम हाँसो लाग्छ।
गल्ती।
आफै ऐना हेर्छु अनि ह ह ह।
कसरी गर्छ त हा चाहिँ?
ह ह ह गर्छु होइन।
अनि?
अनि फेरि म अहिले आफूलाई हेर्छु,
झन् हा गर्छ हो डबल।
फेरि हा हा। अनि सायद यस्तै लेखेको रहेछ भाग्यमा।
म चाहिँ फेरि भाग्य हुन्छ भन्नेमा विश्वास गर्छु होइन। भाग्य आफैले पनि लेख्ने हो, त्यो त मलाई पनि थाहा छ। बट कहीँ कतै हाम्रो गन्तव्य निश्चित छ, हामी कहाँ पुगेर रोकिन्छौँ भन्ने त्यो निश्चित छ जस्तो लाग्छ मलाई। अनि त्यही कुराहरूलाई म फलोअप गर्छु अनि लाइफमा जतिजनासँग भेट्छु होइन, बोल्दै जानुपर्छ।
यसो फ्लर्ट हान्छु।
यसो कहिलेकाहीँ अगाडि आइदिइहाल्यो भने जिस्किदिइहाल्छु होइन, प्याट्ट बोलिदिइहाल्छु। अब उसले के सोध्छ, उनीहरूले के सोध्छ भन्नेमा म अलिक फसेको होइन। खासै आजसम्म मैले झापड भेटेको छैन, सबैबाट अलिक मुस्कानै भेट्छु। अनि अब यसलाई म पोजिटिभ वेमा बुझ्छु होइन। सो यही हो, जीवनमा अलिकति हाँसेर हिँड्नुपर्छ जस्तो पनि लाग्छ। कहिलेकाहीँ स्याड भयो भने पनि वासरुमभित्र गएर बस्नुपर्छ, स्याड भयो भने।
अनि आँखा रातो रातो पारेर निस्किनुपर्छ।
त्यस्तो।
कस्तो लागिरहेछ अहिले? रमाइलो रहेछ?
रमाइलो नै रहेछ, तर मलाई केही सोच भयो भन्दा होइन, मैले यसो सम्झिँदाखेरि चाहिँ गर्लफ्रेन्ड चाहिँ यतै बनाउनु पर्ने रहेछ कि लागिरहेको थियो। अब त्यही पनि ठिकै छ, अहिले खासै उमेर त होइन, अहिले बच्चै छ, अब गर्लफ्रेन्ड बनाउनु हुन्न भन्ने पनि याद आयो मलाई होइन। त्यो अब म अहिले अब अझै 5 वर्षपछि चाहिँ म पक्कै पनि गर्लफ्रेन्ड बनाउँछु।
अहिले गर्लफ्रेन्ड छैन?
अहिले छैन, अहिले म एकदमै यो खैरिनी
तिमी आउँछ भनेर थाहा भएर सबै केटीहरू आएको होला।
खैरिनी पट्याउँदा कस्तो होला अझै?
अहिले सब हुँदा हुँदा आन्टीहरूलाई पनि हेर्छ यहाँ, ल हेर हौ गाई।
कुनै जमानामा क्या होइन।
अब नयाँ कथा हो।
मैले उसलाई होइन
यति।
समुद्र देख्नु भइरहेछ।
वेट, म पुरै देखाउँछु।
छैन नि होइन, यो समुद्रको एन्ड कतै छ त?
म देखाउँछु एन्ड हो त्यहाँ।
समुद्रको एन्ड एउटा छेउ, यो भनेको एउटा छेउ, तर योभन्दा अगाडि हेर्नु एन्ड छ त?
गाइजहरू। छ।
छैन नि होइन? मैले पनि एउटा कुनै जमानामा यति अथाह माया गर्थेँ क्या।
यति। ल।
सारा मेरो फिलिङ्सको पुरा धजिया उडाइदियो यहाँनिर। मैले यो समुद्र, यो विशाल समुद्र, अनगिन्ती, के भन्छ, त्यो इन्ड नै नहुनेसम्म माया गरेको थिएँ क्या।
इन्फिनिटी।
इन्फिनिटी, तर ऊ त यो भएछ। अब म यो
यो अलि धेरै भयो, यो भयो।
तर अब म यो सारा जुत्ता पनि देखाउनु, यो माया छ नि, अब म यो सारा माया म कसै राम्रो मान्छेलाई होइन दिन चाहन्छु होइन।
दिँदैछु।
यो मायालाई डिजर्भ गर्छ होइन। अनि जसले चाहिँ यो मायालाई सँगालेर यो समुद्रलाई चाहिँ, समुद्रलाई अझै डबल समुद्र के भन्छ अब त्यसलाई, यो एउटा पोर्चुगलको मात्र समुद्रलाई नभएर यो पुरै कन्टिनेन्टको समुद्र बनाओस् होइन, त्यति धेरै माया गर्नुपर्छ होइन। त्यति धेरै यो सबै माया चाहिँ म उसलाई लगेर दिन्छु। मान्छे सानो भए पनि उसले यो माया सम्हाल्न सकोस् होइन, त्यति हो। अब यस्तै छ।
So guys, that was the day. अनि आजको दिन चाहिँ यत्तिकै बित्यो होइन, सक्यो सक्यो सक्यो, घुम्यो आयो यताउता, त्यति हो कि केही छैन नयाँ नौलो कुरा जिन्दगीमा होइन। I just wanna talk in front of the camera, just mobile समात्यो बोल्यो अलिकति होइन, अनि त्यति हो कुराहरू। अनि कस्तो छ विदेश भनेर देखाइदिउँ भनेर तिमीहरूलाई भनेको, तिमीहरूलाई सुन, तिमीहरूलाई भनेको हेर कस्तो हुन्छ विदेश भनेर। समुद्रै समुद्रको बिचमा माछा छ, त्यो माछा मै हो। काम गर्नै पर्छ होइन, नगरौँ भनेर हुँदैन, काम गर्नै पर्छ, भाँडा माझ्नै पर्छ। So yeah, that was the day. अनि आजको लागि चाहिँ यति नै हो। And I'm having some green tea, टक्क लगाएर होइन। अनि यसो हेल्दी हुने वातावरण सृजना गर्दैछु होइन। पनि यसो अब राम्रो भइदिउँ अलिकति होइन।
हेल्दी भइदिउँ, स्वास्थ्यको पनि ध्यान राखौँ भनेर, कति दुध चिया खानु कति होइन भनेर। अनि अबदेखि चाहिँ यसो ग्रिन टीतिर लागेको छौँ हामी। अनि त्यही भएर चाहिँ अब यस्तै छ जिन्दगी, स्वस्थ रहौँ, सफा रहौँ। सो त्यही हो। And yeah, this much for today. हामी अर्को भ्लगमा अवश्य पनि भेट्नुपर्छ गाइज। अर्को भ्लगमा हामी भेट्नै पर्ने हुन्छ है, हामी अर्को भ्लगमा भेट्नुपर्छ। अहिलेको लागि चाहिँ यति हो, हामी अर्को भ्लगमा भेटौँला। त्यतिन्जेलको लागि bye bye, see you again, see you, see you, अनि फेरि भेटौँला।